आहा, यो खानालाई टेस्टी अनि राम्रो स्वादिष्ट बनेको छ अहिले, एकदम राम्रो सेट परेर। Hello guys, everyone back to my YouTube channel. सम्पूर्णको नमस्ते एन्ड जय मसीह। प्रभुलाई धन्यवाद होस्। म तपाईँको आफ्नै भाइ मनबहादुर राजकोटी फेरि पनि तपाईँको माझमा आएको छ नयाँ भ्लग लिएर। अब हेर्नुहोस् बाँकी अगाडि। सो साथीहरू, तपाईँलाई चाहिँ मैले एउटा सानो मिठो छोटो चट्ट परेको एउटा अनि राम्रो खालको भिडियो तपाईँको माझमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। किनभने चाहिँ म तपाईँको नजिकै रहेर होइन साथी हुँ। किनभने हजुरले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। आज चाहिँ मेरो बहिनी ज्वाइँ आउनुभएको छ। विशेष गरिकन चाहिँ मैले आज मेरो बहिनी ज्वाइँलाई चाहिँ मैले आज अनि एकदम खानापिना बनाएर खुवाउँदैछु है। अनि यस्तै क्रममा चाहिँ मैले आज हेर्न सक्नुहुन्छ है, आज चाहिँ तपाईँको माझमा आजको नयाँ भ्लगमा चाहिँ आइरहेको छ है। यो पुरा यस्तो पानी आयो कि म त अचम्म पऱ्यो कि होइन, यसलाई सुकाउनै टाइम लाग्ने भयो। पुरा भुट्टा बनाउँछु भनेको पानी एउटा हालेको होइन, यो अलिकति यसमा एकदम किन पानी आयो भन्ने कुरो अचम्म लागिरहेको छ साथीहरू है। अनि हजुरहरूलाई चाहिँ के कस्तो सल्लाह सुझाव देऊ त आज? यति छ साथीहरू है। आज चाहिँ खाना बनाउनुमा धेरै परिरहेको छ। अहिले पनि होइन, करिब मैले 4 बजेबाट सुरु गरेको खाना बनाउन लगभग लगभग अनि 6 बज्न आँटिसक्यो, 2 घन्टा लाग्यो है। अनि यसमा चाहिँ अरू केही पनि छैन। अनि हजुरहरूको घर गाउँ टोल छिमेक समाजहरूमा कस्ता कुराहरू छन् यसो हामीलाई पनि सन्देश दिनुहोला। भन्नुपर्दा त मेरो घर गाउँतिरको सन्देश यस्तो छ है। अहिलेको यतिखेरको यस्तो समय छ, हेर्न सक्नुहुन्छ। पानी पर्ला पर्ला जस्तो भएको छ, पानी परेको छैन। आज यत्तिकै रहेर तपाईँको माझमा छोटो भयो भिडियो भनेर नभन्नु होला है। अनि के गर्नु त आज, त्यही पनि हजुरको माझमा डेली भ्लग भनेको हुनाले डेली भ्लग आइरहेको छ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको होस् है। अनि हेरिदिनु भएको होस्। छोरी, मेरो छोरीले होमवर्क गर्दैछ। हाई भन त छोरी,
हाई।
होमवर्क लेख्न लागेको? इङ्ग्लिस?
इङ्ग्लिसको।
इङ्ग्लिसको। छोरीले होमवर्क लेख छोरी भनेपछि होमवर्क लेखिहाल्छ होइन। अनि छोराछोरीले भनेको मान्ने पनि बनाउनु पर्छ के। अनि छोराछोरीले होमवर्क लेख्छन्, चट्ट लगाएर गर्छन्। स्कुलबाट आउने बित्तिकै एकछिनसम्म खेल्यो, अनि भान्जासँग बस्यो, खेल्यो, यताउता गऱ्यो है। हेर्नुहोस् यतातिरको ठाउँ फेरि यस्तो छ, मेरो घरदेखि नजिकको यतातिर यस्तो छ है, यस्तो छ यो ठाउँ। यो गाउँ एकदमै बस्न खानको लागि खोलाको नजिक छ, एकदमै राम्रो छ है। अनि यहाँ चाहिँ हावापानी लागि एकदम ठिकै छ। गर्मी पनि नेपालगञ्जको जति गर्मी छैन, नेचुरली एकदम ठिक ठिकै छ भन्नुपर्छ। म यति भन्दै तपाईँको भाइ अनि मनबहादुर राजकोटी यहाँबाट बिदा हुन्छु। यहाँसम्म तपाईँले भिडियो हेरिदिनु भएको लागि धन्यवाद छ। Bye bye.